अब सरकारले देला कसले देला भनेर नगरौँ, यो पूर्व तयारी पहिलेदेखि नै गर्नुपर्छ।
वर्षेनी जाडो यामसँगै तराई मधेसमा आउने शीतलहरले जनजीवन निकै प्रभावित हुने गरेको, त्यसमा पनि विपन्न दलित गरिब समुदायलाई यसले झन बढी मारमा पार्ने गरेको छ। नमस्कार, कार्यक्रम हेल्लो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामी शीतलहरको समयमा विपन्न गरिब दलित समुदायलाई हुने समस्या, यसको चुनौतीहरू र दीर्घकालीन समाधानको बाटोहरूको बारेमा चर्चा गर्नेछौँ। हाम्रो स्टुडियोमा आज उपस्थित हुनुहुन्छ संविधान सभा सदस्य वुद्धनी देवी। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद रेडियो गोसाललाई।
शीतलहरको समयमा विपन्न दलित गरिब समुदायहरूलाई खास गरी हुने मुख्य समस्याहरू चाहिँ के के हुन्, यहाँले देखेको अनुसार, बुझ्नु भएको अनुसार चाहिँ?
अब यस्तो छ, दलितहरूलाई चाहिँ धेरै समस्या छ। अब घरको पनि त्यस्तै समस्या हुन्छ, अर्को आर्थिक चाहिँ समस्या हुन्छ। त्यो आर्थिकले जोडेर चाहिँ अब गरिबहरूलाई दलितहरूलाई लुगा फाटो समयमा लुगा नपुग्दिने, अब खाना पकाउँदाखेरि दाउरा नपुग्दिने, यदि दाउरा पुगे तापनि किन्नु समस्या, किनिसकेपछि खाना पकाउँदाखेरि अब बच्चा बच्चीलाई आगो जाडो हुने बेलामा त्यहाँ बस्छ आगोनिर चुल्हानिर, अब आगो पनि लाग्न गाह्रो हुन्छ, समस्या हुन्छ, आगो पनि लागिन्छ। त्यस्तो परिस्थितिले चाहिँ गरिबहरू दलितहरू धेरै जस्तो गुज्रेको हुन्छ।
अन्य समुदाय भन्दाखेरि पनि दलित समुदाय नै यो समस्याबाट बढी मारमा पर्नुको कारण चाहिँ के हो? शीतलहरले सबभन्दा बढी दलित समुदायलाई किन असर गर्छ त?
यस्तो हो त तपाईँलाई दलित समुदाय भनेको अन्य समुदायभन्दा पनि हुन त अन्य समुदाय पनि केही छ त्यस्ता पीडितहरू, तर दलित समुदाय भनेको राज्यबाटै नै पिछडिएको दलितहरू हुन्। राज्यमा उसको पहुँच छैन, राज्यले चाहिँ उसको सुनवाई पनि गरेको छैन। हुन त आरक्षण भनेछ दलितलाई, विशेष भनेछ, तर भनेको जस्तो गरेको छैन। त्यसमा चाहिँ राज्यले सरकारले चाहिँ त्यसमा लागू गर्नुपर्छ। किनभनेदेखि विशेषभन्दा विशेष दलितलाई हेर्ने चाहिँ सरकारले, राज्य सरकारले या स्थानीय सरकारले या प्रादेशिक सरकारले चाहिँ धेरैभन्दा धेरै त के अरे स्थानीय सरकारको हुन्छ जिम्मेवारी, त्यसपछि प्रदेशको हुन्छ, त्यसपछि राज्यको हुन्छ। त्यो दलितहरू चाहिँ किन अन्य धेरै गाह्रो पिछडेको छ भनेदेखि उनीहरूको सबभन्दा समस्या भनेको तपाईँलाई आर्थिकै समस्या छ। फेरि मैले आर्थिकमै जोडेँ, एउटा आर्थिक, अर्को चाहिँ शिक्षा। शिक्षाले वञ्चित भएपछि उसलाई जब ज्ञान भएन पछि उसलाई आर्थिक जोड्न पनि गाह्रो हुन्छ।
दलित समुदाय सधैँ शिक्षाबाट किन वञ्चित भयो, किन पछाडि पर्यो शिक्षामा?
अब दलित होइन यस्तो हो, त्यो त परम्परादेखि हो, तर हामीले त्यो तोड्ने गरेका छौँ, छोएको छ परम्पराले चाहिँ दलितलाई छोएको छ, हामीले त्यसलाई तोड्ने गरेका छौँ।
परम्पराले छोयो यसलाई। हजुर,
हामी महिलाहरू चाहिँ अब दलित भनेर हामी नभनौँ, मान्छे चाहिँ मान्छे मान्छे एउटै हो, त्यसलाई फरक नभनौँ, त्यसलाई चाहिँ अगाडि उठाउनुपर्छ। हामी तपाईँ जस्तै अब महिला बढी महिलाको भूमिका हुन्छ, त्यसपछि अब पुरुषको पनि भूमिका हुन्छ, अनि अझै जिम्मेवारी राज्यको हुन्छ। त्यो दलित समुदाय जबसम्म शिक्षित हुँदैन तबसम्म ऊ आर्थिक मारमा परिबस्छ, अनि उसलाई चाहिँ हरेक कुरोबाट वञ्चित हुन्छ। तपाईँलाई दलितको विषय भन्नुहुन्छ भने अब राज्यबाट त सहयोग भनेछ, सुविधा भनेछ, अब दलितलाई कोटा दिएछ, चाहिँ उसलाई भत्ता दिएछ, तर त्यसले पुग्दैन नि त। त्यस कारणले चाहिँ
त्यो त्यहाँसम्म चाहिँ दलित समुदाय पुग्न नसकेको हो कि?
पुग्न पनि नसकेकै हो। अब हुन त अब राज्यले
यहाँले कस्तो पहल गर्नुहुन्छ त्यस्तो दलित समुदायहरूको लागि?
म पहल गर्छु
सम्बन्धित स्थानमा पुग्नको लागि के गर्नुभयो भने चाहिँ उहाँहरू पुग्न सक्नुहुन्छ? जस्तै कि शीतलहरको कुरालाई जोड्नु पर्दाखेरि चाहिँ स्थानीय सरकारबाट राहतको सामग्रीहरू वितरण हुने गरेको छ, तर कतिपय दलित व्यक्तिहरू, दलित समुदायका व्यक्तिहरू चाहिँ ती सामग्री भाटामा पनि पुग्न सकेका हुँदैनन् नि, कसरी पुर्याउन सकिन्छ होला?
उहाँहरूलाई चाहिँ शीतल यस्तो हो क्या, तपाईँलाई दलित समुदाय आफैमा अडिलो र दरिलो हुनुपर्छ।
छैनन्।
त्यसमा हाम्रो दलित समुदायबाट पनि केही कमी कमजोरी छ। हामी समयमा हामी चिन्दैनौँ, हामी बहकाउमा पुग्छौँ। हाम्रो आफ्नो अस्तित्व र हाम्रो चाहिँ कर्तव्यलाई हामी भुल्यो भने हामीलाई सबै व्यक्तिले हामीलाई युज गर्छ। मैले देखेको, म चाहिँ तलसम्म घर घर पसेर हेरेको छु। त्यस कारणले चाहिँ हाम्रो दलित समुदाय दिदीबहिनीहरूलाई म के भन्छु, भाइ बहिनीहरूलाई, हामी चिनौँ क्या, व्यक्तिलाई चिनौँ। हाम्रो चाहिँ हाम्रो आफ्नो व्यक्तिको अस्तित्व के हो त्यसलाई चाहिँ हाम्रो दलित दिदीबहिनीहरूले, दलित भाइहरूले, दाजुभाइहरूले, अङ्कलहरूले चिनिदिनु भएपछि उहाँहरू मारमा पर्नुहुन्न।
अब जस्तो सामग्रीहरूको विषयमा भन्नुभयो भनेदेखि त अब त अनेक पार्टीले बाँड्छ त्यो। अब पार्टीले पनि त्यस्तो गर्नु नहुने चाहिँ त्यो स्थानीय सरकारले पनि चाहिँ त्यो पार्टी नछुटाएर दलितहरू के के छ, को को छ, कहाँ हो भनेर खोजेर दिनुपर्छ उहाँहरूलाई।
पार्टीको कारणले सम्बन्धित ठाउँमा नपुगेको हो त?
त्यस्तो होइन, पार्टीको कारणले हुँदैन, त्यस्तो छैन
पार्टीका व्यक्तिहरूले नै आफ्नो आफ्नो व्यक्तिहरूलाई सामान दिलाइदिने अनि फेरि जो वास्तविक पीडित हुन्छ ऊ भाटामा चाहिँ सामग्री पुग्दै नपुग्ने,
होइन। तर सब पार्टीमा त जोडेर त उनीहरू दलित हो के त्यस्तो हुन्छ, तर उहाँहरूलाई चाहिँ पार्टीकै व्यक्तिहरूले पनि दलितहरूलाई खोज्दाखेरि आउँछ भनेदेखि त्यो सामग्री बाँड्ने बेला पनि पार्टीकै व्यक्तिहरूले खोज्नुपर्छ। हरेक पार्टीलाई म भन्छु, दलितलाई हामी यो पार्टी त्यो पार्टी नगरौँ, दलित हो भनेर हामीले सबैलाई खोजेर उसलाई सामग्रीहरू यस्तो सर सुविधाहरू, अब जस्तो अहिले एकदम शीतलहरीको बेलामा सबभन्दा कुरो समस्या के छ भनेदेखि अब हाम्रो चाहिँ यहीँ नजिक जङ्गल छ, अब दलितहरूलाई अनि जुन व्यक्तिको अति पिछडेको छ, गरिब छन्, उसलाई केही वास्ता छैन अवस्था छैन भन्ने ठाउँमा अब यसो सजिलो गरी सुविधा गरी हाम्रो जस्तो वनहरूमा सुकेको काठहरू छ त्यस्तो ल्याएर पहल गरे कसरी हुन्छ, दाउरा वितरण गरिदिनु पर्यो।
दाउरा वितरण गर्नु।
किन अहिले बुढाबुढीहरू चिसोमा कहाँ जाने, कठेर मर्ने स्थिति छ, त्यस कारण त्यो घर घर गएर दाउरा वितरण गरिदिनु पर्यो स्थानीय सरकारले वाडा वडाबाट। अब अलिकता फेरि त्यो हेरेर पनि झारिदिनु, दाउरा दिनु पर्यो। किनभनेदेखि कहाँ छ खालि दलित मात्रै फेरि बुढो पाखा छैन हो, कुनै कुनै त दलित गैर दलितहरू पनि गरिब हुन् जो छ, उहाँहरूको घरमा दाउरा पुगिरहेको छैन, तिनलाई पनि दिने। तर अधिक गरेर दलितहरूलाई चाहिँ घर घरमा यसो दाउरा ठाउँ ठाउँमा लगेर झुरुम झुरुम पारेर ल तिमी यहाँ 10-20 जनालाई यहाँ 10-20 जनालाई त्यहाँ गरेर घर हेरी हेरी दाउरा झारिदिए भयो। सरकारले, स्थानीय सरकारले चाहिँ त्यो चाहिँ राम्रो हुने थियो।
यसपालि त्यो राहत वितरण चाहे सहयोग सामग्री वितरणको अवस्था कस्तै रहेको छ मध्य प्रदेशमा?
अब म त त्यो भित्र त पसेको छुइनँ, मधेस प्रदेशमा म पुगेको पनि छुइनँ।
यहाँले कतिको पहल गर्नु भइरहेको छ?
अब मैले त भनेको छु, हाम्रो जस्तो अहिलेको हाम्रो अब सरकार थियो त्यतिखेर, अहिले त ढल्यो। म अहिलेको सरकारलाई पनि म के भन्न चाहन्छु, म पनि अब हाम्रो अहिले मेरो हाम्रो पार्टीका मान्यहरूसँग कुरा भइरहेको थियो मेरो अहिले जस्तै, म उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि अरूले गरला नगर्ला, हाम्रो चाहिँ नेकपा एमालेका नेताहरूभन्दा चाहिँ यो चाहिँ हाम्रो दलितहरूलाई चाहिँ धेरैभन्दा धेरै सहयोग हुनुपर्छ र हामीले गर्नुपर्छ। र म पनि अहिले अब आफ्नो ठाउँमा चाहिँ
पछिल्लो समय हुँदै आएको छ कि छैन नेकपा एमाले पार्टीबाट महोत्तरीवासीहरूलाई, विपन्नवासीहरूलाई राहत सामग्री वितरणहरू भएको छ कि छैन?
होइन छ त्यस्तो अब मेरो जता जता छ तलतिर हाम्रो साथीहरूले वितरण गर्नुभएको छ। अब यहाँ पनि अहिले त्यस्तो त वितरण गरेको छैन, अहिले त स्थानीय सरकार हाम्रो पुगेको पनि छैन, अहिले हाम्रो स्थानीय सरकारमा छैन हाम्रो सत्ता, हाम्रो पार्टीको नेताहरू त्यस्तो। तर अहिले योभन्दा अगाडि सरकारमा हुनुहुन्थ्यो नि, उहाँहरूले बाँड्नु भएको छ, मैले देखेको छु। र म फेरि अहिलेको सरकार, अहिलेको स्थानीय प्रमुखलाई म के भन्छु भनेदेखि यस्तो शीतलहरीको बेलामा चाहिँ स्थानीय प्रमुखले चाहिँ जिम्मेवारी वहन गरेर दाउरा चाहिँ जङ्गलबाट त्यही वनबाट के यसो चटन सटन ल्याएर म यही मिडियाबाट म भन्न चाहन्छु उहाँहरूलाई सहयोग गरिदिनु, किनभने धेरै गाह्रो भइरहेछ दलितहरूलाई, कठिन भएको छ बिचराहरू, खानु पुगेको छैन, यस्तोमा जाम काम गर्नु मजदुरी गर्न जाउँ भने पनि उनीहरूलाई गाह्रो भइरहेछ। केही बरु सकिन्छ भने नगरबाट राहत पनि दिँदा हुन्छ उहाँहरूलाई। म त त्यो भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
शीतलहर वर्षे नै आउँछ, तर पनि विपन्न समुदायहरू यही समस्यासँग सधैँ लडिरहनु भएको छ। कहिले समाधान हुन्छ यो? कसरी समाधान गर्न सकिन्छ?
त्यो त अब हेर्नु न, अब त्यो त वर्षै आइहाल्छ, शीतलहरलाई रोक्ने कुरो भइएन, त्यो त गाह्रो छ, प्रकृतिमा हो।
यो त प्राकृतिक रूपमै आउने हो।
तर पनि सरकारले बिस्तारै त्यस समाधान गर्दै आएको छ। केही त अब पोहोर परार त लुगासुगा पनि केही केही यताउता कम्बल सम्बल बाँटेको सुनेको थिएँ, दाउरा बाँटेको थिएँ।
राहत सामग्री वितरण भइसकेपछि पनि फेरि अर्को वर्ष त्यही समस्या भइहाल्छ। फेरि
अब गर्ने यो त प्रकृतिले दिएको हो, यो चाहिँ व्यक्तिले कसैले होइन। तर अब एकैचोटि गर्न त सकिन्न, बिस्तारै बिस्तारै यसको समाधान गरिन्छ र यो समाधान हुने पनि एकैचोटि होइन यो।
शीतलहरबाट जोगिनको लागि विपन्न समुदायले आफैले गर्नुपर्ने, आफ्नो स्वयंको तर्फबाट गर्नुपर्ने प्रयासहरू चाहिँ के के हुन सक्छ?
अब उहाँहरूलाई पनि अब
सधैँ के अरे स्थानीय सरकारकै भरमा त जिन्दगी चल्दैन, आफूले पनि प्रयास गर्नुपर्छ।
जिन्दगी चल्दैन।
के के गर्यो भनेदेखि चाहिँ अलिकति शीतलहरको प्रभावबाट जोगिन सक्छ उहाँहरू?
अब उहाँहरूले पनि अब दलित विपन्न परिवारहरूले के गर्नुपर्छ भनेदेखि समयमा हामीले चाहिँ अब लुगा फाटोलाई व्यवस्थित गर्नुपर्छ। आखिर त गरेर त खाने हो, नकमाइकन खान पाइँदैन। अब त्यस्तोमा चाहिँ हामीले पैसा जे कमाउँछौँ, हामी 500 कमाउँछौँ भने त्यसमा जोगाएर बचाएर बच्चाहरूलाई लुगाफाटो अब जस्तै भयो भने न्यानो कपडा किनिदिनु पर्यो। अब सरकारकै भरमा चाहिँ हामी हिँड्यो भने सकिन्न त्यस्तो। त्यसपछि खानपिनमा हामीले चाहिँ एकदम तातो पानी बच्चाहरूलाई खुवाउने, बच्चाहरूलाई तातो पानीले नुहाइधुवाइ गरेर राख्ने, आगोमा जे छ आगोमा सेकेर राख्ने। अब हुने त ग्यास कुनै कुनैको होला, त्यो ग्यासले त सकिन्न। अब जस्तो पहिले नै गर्मीको बेलामा अलिअलि दाउरा सारा यता बचाएर राखेर जाडोमा बच्चालाई बरु खानेकुरो पनि पहिले नै अलिकता, हुन त अब गरिब हुनुहुन्छ, सबैलाई थाहा छ गरिब हुनुहुन्छ, तर के गर्ने अब तातै खाउँ तातै मरौँ जस्तो हुँदैन भनेको जस्तो अहिले खान्छु भोलि पनि कमाएर खाउँला भन्ने त हुँदैन, यो चिसोमा त गाह्रो हुन्छ। अब मजदुरी गर्न जान पनि म देखिरहेको छु जनताहरूलाई, दलितहरूलाई नजाने अल्छी लागिरहेछ, हुनु पनि हो, खुट्टा कटिरहेछ, कटकट खाइरहेछ, चिसोले हात कटकट खाइरहेछ। म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी वर्षमा एकचोटि त आइहाल्छ चिसो, त्यो चिसोलाई पहिले हामी व्यवस्थित गरेर राख्नुपर्छ, हामी पूर्व तयारी गर्नुपर्छ।
पूर्व तयारी गर्नु पर्यो।
अब पहिले चाहिँ हामी अब देला जे पर्ला होला होला त्यस्तो नगरौँ, त्यसमा हामीलाई धेरै क्षति हुन्छ, जनताहरूलाई बच्चाहरूलाई गाह्रो हुन्छ, बुढाबुढीलाई गाह्रो हुन्छ, हामी नै तन्देरी तरुनीहरूलाई पनि गाह्रो हुन्छ। त्यसमा म उहाँहरूलाई के भन्छु भनेदेखि के आग्रह गर्छु भने पहिले पूर्व तयारी गरेर हामी चाहिँ यो पुस माघको लागि बचत गरेर राखेर चाहिँ 2 महिना 3 महिना बच्चालाई बुढाबुढीलाई बचाएर राख्नु भएपछि नयाँ जन्म भएको जस्तै हुन्छ हामीलाई। त्यसमा चाहिँ पर भरमा नबसौँ, हुन त देला जे आउला आउला, तर हामी आफ्नो व्यवस्थितमा उहाँहरूलाई म दिदीबहिनीहरूलाई भाइ बहिनीहरूलाई म भन्छु बचाएर राख्नलाई।
शीतलहरको कारणले महिलामा कस्तो प्रभाव पर्छ?
महिलालाई त धेरै प्रभाव नै, महिलालाई त कम गाह्रो हुन्छ खाना, अब दाउराको व्यवस्था हुनु त दाउरा नहुने बेला गाह्रो हुन्छ।
जस्तै के के पर्छ?
अनि अब घर गार्जियनलाई भन्नु गार्जियन पनि गाह्रो हुन्छ, त्यतिखेर समस्या हुन्छ। अनि महिलालाई त धेरै समस्या नि, खाना पकाउन, बच्चालाई स्कुल पठाउन, त्यो कसरी व्यवस्थित गर्ने, परिवारलाई कसरी राख्ने, त्यसपछि मालवस्तुलाई कसरी घाँस ल्याउने खुवाउने, सबभन्दा बढी जिम्मेवारी त महिला नै हुन्छ नि। तर सबै महिलालाई सबै समस्यालाई चाहिँ महिलाले समाधान गर्छ र गर्नु पनि पर्छ हामीले।
एउटा महिलाले आफ्नो परिवारमा शीतलहरको कहरबाट बच्नको लागि के गर्न सक्छ होला अहिलेको समयमा?
धेरै मैले भनिसकेँ त तपाईँलाई, पहिले अग्रिम बचत गरेर राख्नुपर्छ। महिला भनेको आधा धरती र आधा आकाश ओगटेको महिला हो, महिलाले काम गर्न सक्छ। त्यसकारण हामी चाहिँ अब पुरुषले नै गर्ला र ल्याउला र खाउला त्यो नगरौँ। महिलाले भनेको एक एक पैसा जोगाएर राखेपछि हामी चाहिँ यस्तो बेलामा हामीले महिलाले चाहिँ पुरुषलाई पनि सजिलो गर्न सक्छौँ। ए आज यो एक महिना नगरौँ नि त, चिसोमा बचौँ न भनेर त्यही महिलाले बचाउन सक्छ। तर बचाएर राख्नुपर्छ। हामी महिला भनेको त बचाएर राखेर केही धेरै कुरो गर्न सकिन्छ।
यो अभ्यास पछिल्लो समय भएको छ त?
छ के नहुनु त नि, जति सकेछ नि त महिला
तर फेरि समस्या त त्यहीँ जहाँको त्यहीँ रहन्छ नि त। फेरि त
आउँछ। मैले भनिसकेँ तपाईँलाई, यो समय त परिवर्तन भइबस्छ नि त। एकैचोटि अब हामी जस्तो बच्चा छौँ अनि त्यसपछि जन्म भएपछि सानो हुन्छ, त्यसपछि अनि ठुलो हुँदै हुँदै गएपछि त अनि हामी अब आफ्नै खुट्टामा उभिने हुन्छ, तरुनी हुन्छ, अनि त्यसपछि बिचको वयस जान्छ अनि बुढो हुन्छ, हुन्छ त। र त्यस्तै दिन समय पनि हो नि त। तपाईँलाई गर्मी आउँछ, चिसो आउँछ, दिन त जान्छ, प्राकृतिकको then हो यो, यसलाई त हामीले रोक्न सक्दैन। तर यसलाई समाधान पनि त गरेको छ नि त, सकेसम्म महिलाहरूले गरेको छ। अब केही सजिलोले केही दुःखले पनि गरेको छ, तर गरेको छ यसलाई समाधान।
यसबाट बच्नको लागि केही उपायहरू अपनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू कतिको आवश्यक छ विपन्न बस्तीमा?
यो अहिले त आएको छैन, तर यसलाई बच्नको लागि म भन्छु के भनेदेखि अब राज्यभन्दा पनि फेरि म स्थानीयतिरै जान्छु। यो स्थानीय
स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ
सरकार भूमिका हुन्छ। स्थानीय सरकारले चाहिँ घर घरमा गएर एकचोटि सरर यो चिसो आउनुभन्दा पहिले नै गाउँ गाउँमा गएर यसो प्रशिक्षण कार्यक्रम राखिदिँदा अनि महिलाहरू चाहिँ जोगिन्थ्यो, धेरै अझै परिवर्तन हुन्थ्यो।
अहिले नै।
हुन त अहिले धेरै महिलाहरू पनि
तर यो कार्यक्रम नहुनुको कारण चाहिँ के रह्यो त?
अब हुन्छ नि त, विभिन्न विभिन्न कारण होला, आर्थिकले पनि मार भयो होला।
स्थानीय सरकारको कमजोरी हो त यो?
यो सरकार स्थानीय सरकारको त होइन, अब त्यस्तो कमजोरी त होइन होला, तर पनि हो अलिअलि।
तपाईँले कस्तो पहल गर्नुहुन्छ स्थानीय सरकारलाई यसको लागि?
म त यसको लागि होइन, पर्छ।
कार्यक्रम हुनुपर्छ कि पर्दैन? जनसमुदाय सुसूचित हुनुपर्छ कि पर्दैन?
यसमा त म स्थानीय सरकारलाई म अब तुरुन्तै हाम्रो स्थानीय प्रमुखलाई म कुरा गर्छु, यसलाई चिसोमा हजुरले चाहिँ अलिकता सहयोग गर्नुहोला। योभन्दा पनि पहिलेको मेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ गर्नुभएको थियो, मैले देखेको थिएँ। त्यस्तै अहिलेको सरकारलाई पनि म भन्छु चाहिँ तुरुन्त तुरुन्त चाहिँ उहाँले चाहिँ यसको कदम चालिदिनु पर्यो। किनभनेदेखि यो पुसमा धेरै आज 6-7-8 दिनदेखि कति चिसो, 5-7 दिनदेखि कति चिसो बढिसकेको छ, हिँड्नै नसक्ने परिस्थिति भइरहेछ। त्यसमा चाहिँ स्थानीय सरकारलाई म फेरि भन्छु, के सक्नुहुन्छ भने अलि राम्ररी नै, बरु या हजुरहरूनिर छैन भनेदेखि प्रदेशसँग माग्नु होला, त्यहाँ पनि छैन माथि माग्नु होला, तर मागिदिनुपर्छ, मागेर आग्रह गर्नुपर्छ, ल्याइदिनुपर्छ, जनताको लागि बचाउनुपर्छ। शीतलहरी भनेको त धेरै जस्तो हुन त देशभरि हुन्छ, तर मधेसतिर अलिक बढी हुन्छ। यसले चाहिँ त्यसै मधेसतिर धेरै जनताहरूलाई असर गरेको हुन्छ।
यस्तो शीतलहरको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि वा लामो समयसम्म यो समस्याहरू नदेखियोस्, त्यो पनि विपन्न बस्तीमा, त्यसको लागि के गर्न सकिन्छ? मुख्य रूपमा के गर्दाखेरि चाहिँ यो समस्या दीर्घकालीन रूपमा समाधान हुन सक्छ होला?
अब यस्तो छ, दीर्घकालिक रूपमा चाहिँ अब टेक्निकल दुनियाँ छ। अब सके त अलिकति सरकारले, राज्यले दलितहरूलाई हिटरैको व्यवस्था गरिदिएको त हुन्थ्यो नि त। हिटर सबभन्दा दाउरा त कति आउन सक्छ,
समय अगाडि बढिसक्यो तर राहतको सामग्री पछाडि नै पहिला जस्तै जुन पहिलाको ढाँचामा वितरण हुँदै आएको थियो अहिले पनि त्यही नै छ।
त्यस्तो नहुँदै होइन, त्यही छ भने त्यही त भने मैले, बरु सकेसम्म अब त्यति त आर्थिकले पनि हाम्रो देशमा अलिक गाह्रै छ, आर्थिकले पनि मार्छ। अब देखिहाल्नुभयो यो अहिले चाहिँ धेरै चाहिँ यो जेनजीको आन्दोलनको कारण चाहिँ धेरै क्षति भएको छ, आर्थिक उता पनि तानिएछ। तर पनि अब दलित अन्य विभिन्न भन्दा पनि दलित बस्तीमा सके अब सधैँ दाउरा बाँड्नुभन्दा के के गर्नुभन्दा त सके त हिटरै राम्रो हुन्थ्यो। एकचोटि दिएपछि 5-7 वर्ष 10 वर्षको लागि त्यो बचाएर 10 वर्ष टिक्न वितरण गरिदिँदा राम्रै हुन्थ्यो,
दिगो टिक्ने सामग्री वितरण गर्नु पर्यो। जस्तै दाउरा वितरण गर्दा यो वर्ष नै सकिहाल्छ, अर्को वर्ष काम लागेन, फेरि बाँड्नु पर्यो सरकारले।
सकिहाल्छ, काम लाग्छ। तुरुन्तै तुरुन्तै बाँड्नुपर्छ, धेरै खर्च हुन्छ। अब वर्षै बाँड्दा त खर्च भइहाल्छ। तर यो चाहिँ मलाई लाग्छ सकेसम्म दलित बस्तीहरूमा, अलिक विपन्न वर्गको बस्तीमा आर्थिकले मार्छ, नभए हिटरै बाँडिदिँदा त अनि गाह्रो छ, धेरै समस्या छ।
कतिपय दलित समुदायहरूलाई आवासको पनि समस्या हुन्छ नि,
तर सरकारले त्यो त समाधान गर्दै गएको छ, आवासको विषयमा भइरहेछ, त्यो त भएको पनि छ नि त।
यसको लागि पहल भइरह।
तपाईँलाई यहीँ गैरी टोलमा, यी मलनिया पोखरीमा अनि अन्य अन्य ठाउँमा अरू अरू जिल्लाहरूमा त छ, त्यसको आवासको व्यवस्था पनि सरकारले गरेको छ, भइरहेको छ।
अन्त्यमा विपन्न समुदाय तथा दलित समुदायहरूलाई के सुझाव दिन चाहनुहुन्छ शीतलहरबाट जोगिनको लागि, चाहे अन्य दलित समुदायहरू अलिकति स्तरीयकरण हुनको लागि पनि उहाँहरू आफैले के गर्दाखेरि ठिक हुन्छ, वा यस्तो सामान्य समस्याहरूबाट पनि दलित समुदाय अलिक पछाडि परेको वर्ग भनेर हामी बुझ्छौँ सुन्छौँ होइन, कसरी उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ त?
म
अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई यो मिडिया माध्यमबाट के भन्छु, दिदीबहिनीहरूलाई, भाइ बहिनीहरूलाई, तपाईँहरू परभरमा नबाँच्नुहोस्। अब दुनियाँ अगाडि बढिसकेछ, बच्चाहरू बालबालिकाहरू पढे शिक्षित भइरहेको छ। हामी चाहिँ परभरमा नबाँचौँ। सबैलाई थाहा छ यो चिसोमा चाहिँ म उहाँहरूलाई के भन्छु, तातो पानी गरेर बच्चाहरूलाई खुवाउनु होला, परिवारभरि खुवाउनु, सबैलाई खुवाउनु होला। अब जे लुगा छ त्यसलाई सफा सुग्घर पारेर फोहोर फार नराखिकन बच्चाहरूलाई लाउने ओढाउने गर्नु होला। अनि खानपिनमा पनि बचाउनु होला, खानपिन पनि राम्ररी खुवाउनु होला, जे त्यही नखुवाउनु होला। चिसोमा अहिले डायरिया लाग्छ बच्चाहरूलाई, रुगा लाग्छ, गाह्रो हुन्छ। त्यो बच्चा बाँच्नु भनेको हाम्रो लागि त्यही हो सबभन्दा ठुलो कुरो। अनि हामी ठुलो मान्छेलाई पनि बुढाबुढीलाई पनि लाग्न सक्छ। म त्यो बहिनीहरूलाई भाइहरूलाई के भन्छु, अब पहिले जस्तो त फेरि मूर्ख छैन, दलितहरू पनि पढालेखाका छन्, उनीहरू पनि धेरै बुझेको छन्, धेरै बुझाउन मलाई लाग्दैन जस्तो छ। तर पनि म फेरि के भन्छु उहाँहरूलाई, मेरो चाहिँ त्यस्तो परेपछि म पनि सहयोग उहाँहरूको सँगमै बस्छु, उहाँहरूलाई साथ दिन्छु। पर्ने बेला मलाई खोज्नु भएपछि उहाँहरूसँगै बस्छु म। अनि म अहिले पनि फेरि पूर्ण फेरि के भन्न चाहन्छु भनेदेखि उहाँहरू चाहिँ तातो न्यानोबाट बच्नुपर्छ, त्यहाँ तातो न्यानोमा बस्नुपर्छ र चिसोबाट बच्नुपर्छ र आफ्नै सकभर सकभर आफ्नै निर्भरमा बचौँ। अब सरकारले देला कसले देला भनेर नगरौँ, यो पूर्व तयारी पहिलेदेखि नै गर्नुपर्छ। यो चिसोमा 2 महिना पहिले नै कमाइ खटाइ गरेर राखेर बचाएर यो चिसोमा बाँच्नु होला, राख्नु होला भनेर मेरो उहाँहरूलाई सन्देश छ।
समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यो यहाँलाई पनि। र म फेरि पुनः यो आम दलित बहिनीहरूलाई भाइहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू बाँच्नु भनेको देशको लागि एउटा भाग्यमान हो।
अब दलित भनेको हाम्रो देशमा यति छ भनेर मलाई खुसी पनि लागेको छ र तपाईँहरू बाँच्नु भएपछि हाम्रो लागि पनि राम्रो हुन्छ भनेर उहाँहरूलाई म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।